श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल असोज महिनाको 11 गते र सन् 2025 सेप्टेम्बर महिनाको 27 तारिकको राशिफल हजुरहरूको माझमा मेष राशिदेखि मीन राशिसम्ममा लिएर उपस्थित भइसकेको छु। र भोलि शक सम्वत 1947 र नेपाल सम्वत 1145 र सिद्धार्थी सतवर र दक्षिणाय शरद ऋतु र शनिबार अश्विनी शुक्ल पक्ष र तिथिमा चाहिँ पञ्चमी तिथि 8:44 रहनेछन्। त्यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा अनुराधा नक्षत्र भोलि बेलुकाको 11:09 रहनेछन्। त्यसपछि ज्येष्ठ नक्षत्र प्रारम्भ हुनेछ भने यसैगरी योगमा प्रीति योग रहेको छ, करणमा बालव योग रहेको छ, चन्द्रमा वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ भने आनन्द योगमा अमृत योग रहेको छ भने भोलिको सूर्य उदयको समय 5:55 हुनेछन्। सूर्यास्त बेलुका 5:53 हुनेछन्। भोलिको दिनमान घडी 11 घडी 58 पल रहेको छ। भोलिको दिन विशेष गरेर पञ्चली भैरव यात्रा, विश्व पलायन यात्राहरू विशेष गरेर रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ म समग्रमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्नो जिज्ञासा राख्न नबिर्सनुहोला। कुन राशिको लागि शुभ रहन्छ, कुन राशिको लागि अशुभ रहन्छ भनेर हामी समग्रमा लिइसकेका छौँ। सबैको जय होस्। र मेष राशिबाट हामीले विशेष गरेर राशिफल प्रारम्भ गर्दैछौँ। मेष राशिका लागि भोलिको दिन कस्तो रहन्छ त? मेष राशिका लागि भोलिको दिनमा अलिकति स्वास्थ्यले घात गर्न सक्ने सम्भावना, तनावको स्थिति सिर्जना हुन सक्ने, केही बाधा अवरोधहरू हुन सक्ने, अचानक पैसाको बाटोमा अवरोधहरू आउन सक्ने योगहरू छन्, केही खर्च हुन सक्छ र केही बिलहरूको हेरचाह गर्नुपर्नेछ। अलिकति खर्च बढ्न सक्ने सम्भावना भएको कारणले अतिरिक्त समय तपाईँको लागि घरशाही जीवनमा नकारात्मक असर पर्न सक्ने योगहरू छन् र प्रियजनसँगको निरस्तका भावहरू आउन सक्छन्। पछुताउनु पर्ने स्थिति छ। पारिवारिक आवश्यकता पुरा गर्न प्राय आफ्नो लागि समर्पित समयहरू बिर्सनु पर्ने, तर त्यस्तो हुन सक्छ। तपाईँ कतैबाट टाढा आफ्नो लागि समय निकाल्न सक्षम हुनुहुनेछ। तपाईँको जीवनसाथी वैवाहिक जीवनमा केही गोपनीयता चाहिन्छ भने स्कुल, वरिष्ठ अधिकारी झगडा हुन सक्ने योगहरू छन्, जुन तपाईँको लागि राम्रोसँग विचार गर्नु, रिसलाई नियन्त्रण राख्नुपर्नेछ। तामाको सिक्काहरूलाई चाँदीको दुधमा चामलले धुनुहोला र जमिनमा गाड्नुहोला। घर बाहिरको बाटोमा चामल दुध विशेष गरेर खनाउनुहोला। यसले गर्दाखेरि तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ। भोलिको दिन मेष राशिका व्यक्तिहरूलाई व्यापार र व्यवसाय कल कारखानामा राम्रो योग भए पनि अन्य जीवनमा चाहिँ तपाईँको अलिकति नेगेटिभ र नकारात्मक प्रभावहरूको विशेष योगहरू देखिएको छ। अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु भने भोलिको दिनमा वृष राशिका व्यक्तिलाई खेलकुद या अन्य कुनै मनोरञ्जन गतिविधिमा भाग लिन सक्नुहुनेछ। भोलिको दिन स्वास्थ्य विशेष उत्तम देखिएको छ। आर्थिक लेनदेनमा अलिकति समाधानी अपनाउनुपर्छ। लेनदेनको कारोबार नगर्नुहोला। विशेष गरेर स्वास्थ्य जीवन अति उत्तम देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा विदेश अत्यन्त शुभ देखिएका छन्। पारिवारिक जीवन अत्यन्त उत्कृष्ट देखिएको छ भने पति र पत्नी बीचको रिलेसन पनि एकदमै राम्रो छ। आर्थिक र कारोबार सकेसम्म लेनदेनका विषयहरू गर्दा जोगिनुहोला। प्रचुर रूपमा ऊर्जा, आँट, बल र सकारात्मक परिणामहरू ल्याउनेछ। घरेलु तनाव कम गर्न विशेष मद्दत गर्नेछ। प्रेमको ज्वार तपाईँलाई नियन्त्रण लिन तयार राख्नुपर्ने अनुभव देखिएका छन्। कसैका जानकारी बिना टाढाको नातेदार, इष्टमित्र, पारिवारिक जीवन तपाईँको समय बाधा पुग्न सक्छ। त्यसकारणले सुन्दर वैवाहिक जीवन परिवर्तनको योगहरू देखिन्छ। सहकर्मी अचानक बिमार पर्ने योगहरू अलि बढी देखिएका छन्। त्यस कारणले गर्दा पूर्ण सहयोगहरू प्राप्त गर्ने योगहरूमा भए पनि भोलिको दिनमा तपाईँले थोरै फिटकिरीले दाँत मान्नुहोला। यो एकदमै शुभ भएर वृष राशिका व्यक्तिहरूलाई जानेछ भने अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलिको दैनिक राशिफलमा मिथुन राशिका व्यक्तिहरूलाई शुभ अशुभ फल के कस्तो रहेको छ भनेर समग्रमा हामी चर्चा गर्दैछौँ। मिथुन राशिका व्यक्तिलाई भोलिको दैनिक राशिफलमा लाभ, उन्नति, प्रगति, सफलता, देश विदेशका यात्रा लगायत अत्यन्त पोजिटिभ र सकारात्मक देखिन्छ। दीर्घकालीन रोगबाट मुक्ति प्राप्त र राहतको अनुभूति हुनेछ र केही मादक पदार्थ, पेय पदार्थ सेवन गर्नुहुनेछ। मादक पदार्थ सेवन गर्दा तपाईँले बहुमूल्य सामानहरू गुमाउनुहुनेछ र दिनलाई रोमान्स, रोमान्टिक नजिकका साथीहरू, पारिवारिक समय बित्ने योगहरू छन्। तपाईँको जीवनसाथीको साथसाथ पारिवारिक सदस्य या तपाईँका लागि केही समस्याहरू पनि निम्तन सक्छन्। त्यसकारणले गर्दा तपाईँका पारिवारिक सदस्य बीचमा विशेष अत्यन्तै शुभ रहनेछ। शुभचिन्तकले साथ दिनेछन् र केही रुचिहरू बढ्न सक्छन्। केही नीति आफ्ना काम कर्म र शुभ कर्म धर्म कर्मसँग विषयहरू जोडिन सक्छन्। जीवनसाथीको स्वास्थ्यले भने अलिकति खराब असर गर्न सक्छ। केही दौडधुपको योगहरू छ, लाभदायक बन्नेछन्। निःशुल्क राम्रो व्यायाम, योगा, ध्यान गर्दा राम्रो हुन्छ। भोलिको दिनमा भगवान श्री गणेशको मन्दिरमा तपाईँले दुबो चढाएर, लड्डु चढाएर गणेशजीको पूजा आराधना गर्नुभयो भने विशेष गरेर अत्याधिक शुभ फलको प्राप्ति मिथुन राशिका व्यक्तिहरूलाई प्राप्त हुन सक्ने योगहरू रहेका छन् भने अर्को राशि मैले लिइसकेको छु, कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलिको दिन विशेष गरेर बाहिर घुम्ने फिर्ने योजना तपाईँका लागि महत्त्वपूर्ण हुन्छन्। यो समय हाँसो आनन्द आरामले भरिपूर्णता रहनेछ। तपाईँको लागि ऋणहरू जति पनि ऋणहरू लिनुभएको छ यसमा ऋण तिर्न भने अलिकति कठिनाइ हुन सक्छ। पैसाको कारोबार गर्दा यस राशिका व्यक्तिहरूले पनि अलिकति विचार गर्नुपर्छ। उच्च स्वास्थ्य, बल, आँट र पराक्रमको योग छ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षबाट राम्रो रहनेछ। व्यापार व्यवसाय, कल कारखाना, पारिवारिक जीवन, वैवाहिक जीवन अत्यन्त शुभ देखिएका छन्। त्यसकारणले गर्दा तपाईँ बाहिर जाने योजना हुनुहुन्छ। तपाईँको लागि समय हाँसो आनन्द र आरामले भरिपूर्णता रहनेछ। ऋण लिनेहरूलाई आशा ऋण तिर्न कठिनाइ हुन सक्छ। आफन्तहरूसँग बिताएको समय तपाईँको लागि अत्याधिक लाभदायक हुनेछ। आफ्नो प्रियजन फरक पक्ष देख्न सक्नुहुनेछ। तपाईँले आफ्नो खाली समयमा बुद्धिमानपूर्वक प्रयोग गर्न सक्नुहुनेछ भने अन्यथा तपाईँको जीवनमा धेरै मानसिक मानिसहरूबाट प्रभावित पर्नुहुनेछ। तपाईँले बिहान आफ्नो जीवनसाथीबाट केही प्राप्त गर्न सक्नुहुने, तपाईँको सम्पूर्ण दिनलाई रमाइलो बनाउने, तपाईँले जीवनका समस्याहरू समाधान आफै गर्न सक्ने, खोज्न सक्ने योगहरू छन्। तपाईँ सल्लाह मात्र दिन सक्नुहुनेछ, अरू केही दिन सक्ने छैन। र साथमा चाहिँ तपाईँको लागि भोलिको दिनमा मांस, मदिरा यस्ता चिजहरू त्याग गर्नुहोला। तपाईँको लागि शुभ हुनेछ। आर्थिक धन सम्पत्तिको प्राप्ति हुनेछ। लाभ, उन्नति, प्रगतिहरू निरै हुनेछन्। र यसै गरी मैले अब अर्को राशि लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दिन जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो उपलब्धिहरू प्राप्तिका योगहरू, पुरानो रोगबाट राहत मिल्ने र केही ऊर्जा, आँट, बल, आर्थिक खर्च भए पनि ध्यान दिनुपर्नेछ। अनावश्यक खर्चमा नजोगिनु होला, जोगिनु होला, नत्र भविष्यमा केही समस्या पर्न सक्छन्। तपाईँको घर वरपरका ससाना पारिवारिक आफन्तजनहरूको सजावट बढाउने, तपाईँले प्रेमको सकारात्मक ऊर्जा सङ्केतहरू र तपाईँको लागि जीवनसाथी सँगसँगै समय बिताउने, कार्यालयमा चाँडै निस्कने योगहरू रहेका छन्। बाटोमा भरि ट्राफिक तपाईँलाई विशेष प्रभाव पार्न सक्छ। तपाईँको वैवाहिक जीवनमा खुसी पाउन सक्नुहुनेछ। प्रत्यक्ष आवश्यक गरे भन्दा बढी फल प्राप्त हुन सकिन्छ। टिभी, चलचित्र र नजिकका साथीभाइसँग कुराकानी गर्नुभयो भने यो राम्रो हुन सक्ने देखिन्छ। थोरै प्रयासले तपाईँको दिन निकै राम्रो हुनेछ। आफ्नो आर्थिक स्थितिहरू जीवनमा सुधार हुनेछन्। नियमित रूपमा गायत्री मन्त्रको जप गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। भोलिको दिन सिंह राशिका व्यक्तिलाई निकै पोजिटिभ, निकै सकारात्मक छ। स्वास्थ्य राम्रो छ, प्रेम जीवन राम्रो छ, यात्रा सन्तानमा राम्रो छ, व्यापार व्यवसाय, वैवाहिक जीवन, जीवनसाथीप्रति निकै शुभ रहेको छ। गायत्री मन्त्रको जप सिंह राशिका व्यक्तिहरूले निरन्तर गर्नुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट मन नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरलाई रक्षा गरून्, कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै म विशेष गरेर अर्को राशिमा उपस्थित भइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा काम गर्दा, कुनै पनि यात्रा गर्दा अलिकति सावधानी होसियार रहनुपर्नेछ। घरशाही सामानहरू हराउन सक्छन्, लापरवाहीका कारणले समस्यामा पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा संयमी रूपमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। पैसा कमाउन सक्नुहुनेछ, तर जमघाट सबैलाई आमन्त्रित गर्नुपर्नेछ। तपाईँसँग केही अतिरिक्त ऊर्जाहरू, जस बल वा पराक्रमका योजनाहरू प्रेरित हुन सक्छन्। विगतका केही मिठा सम्झनाहरूले तपाईँलाई व्यस्त राख्न सक्छ। आफ्नो समयलाई खालि धार्मिक गतिविधिबाट समय बित्ने योगहरू रहेका छन्। यस समयमा अनावश्यक बहसबाट जोगिनुहोला। रोमान्स, रोमान्टिक, सुगन्धित मैनबत्तीहरू, तपाईँका स्वादिष्ट खाना, पेय पदार्थहरू, तपाईँको लागि जीवनसाथीसँगको धेरै कुराहरू नकारात्मक पनि रहन सक्छन्। त्यस कारणले गर्दा सकारात्मक पुस्तकहरू, मनोरञ्जन, चलचित्र आदि मुभी, साथीहरूसँग समय बिताउनु हुनेछ। चाँदीको गिलासमा पानी पिउनुहोला, स्वास्थ्यको लागि लाभ हुनेछ। भोलिको दिन तपाईँका पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्यहरू समेत हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। अब म अर्को राशि लिइसकेको छु, तुला राशि। तुला राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलिको दिन तुला राशिका व्यक्तिलाई एकदमै शुभ र राम्रो देखिएको छ। महत्त्वपूर्ण निर्णय लिनुहुनेछ। तपाईँका तनावहरू, चिन्ताहरू, बाधाहरू कम हुँदै जानेछन्। धेरै स्रोत साधनबाट, आर्थिक स्थितिबाट धन सम्पत्ति कमाउने, जोड्ने योगहरू बनेको छ। लाभका योगहरू बनेका छन्। सम्पत्तिको योगहरू प्राप्त रूपमा बनेको छ भने यसले गर्दाखेरि हजुरहरूका जीवनमा अत्याधिक शुभ योगहरू देखिएका छन्। लाभ, उन्नति, प्रगति, सुख, शान्तिहरू, समृद्धिहरूका योगहरू रहेका छन् र यसै गरी मानसिक शान्तिका लागि गतिविधिहरूबाट टाढा भएर तपाईको लागि नयाँ नयाँ व्यक्तिहरूलाई नयाँ नयाँ विचारबाट भेट्न सक्नुहुन्छ। मुटुको धड्कनहरू बढ्नेछ। हतारमा गरेका निर्णय नगर्नुहोला, हतारमा कुनै काम नगर्नुहोला, भोलिको दिन पछुताउनु पर्नेछ। जीवनसाथीको प्रेम र समर्थन तपाईका जीवनका चुनौती सजिलैसँग सामना गर्न सक्ने, सही विचारहरू धारणाहरू गर्न सक्ने, विभिन्न मानिसहरूको जीवनमा बाटोमा तपाईँ जान सक्ने देखिएको छ। भोलिको दिन एकदमै उत्कृष्ट तुला राशिका व्यक्तिहरूलाई राम्रो देखिन्छ। स्वास्थ्यमा अलिकति केयर गर्नुहोला। भोलिको दिन तपाईँको स्वास्थ्य, व्यापार, व्यवसाय, वैवाहिक जीवन, प्रेम जीवन अत्यन्त उत्तम रहेको छ भने हनुमानजीलाई गुड चनाको प्रसादहरू विशेष गरेर चढाउनुहोला। भोलि शुक्रबारको दिन विशेष गरेर भोलि शनिबारको दिन एकदमै शुभ राम्रो देखिएको छ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलिको दिन शान्ति गतिविधिबाट विभिन्न क्षेत्रमा सामेल हुन सक्नुहुन्छ। आर्थिक समस्याहरू समाधान हुनेछन्। आर्थिक रूपमा लाभ पाउनुहुनेछ। बच्चाहरूको साथसाथै तपाईँको लागि खुसी मनोरञ्जनका योगहरू छन्। उनीहरूसँगको सम्बन्धमा अनावश्यक तनावबाट बच्ने, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, धन सम्पत्तिहरूको वृद्धि हुनुका साथसाथै तपाईँको लागि नयाँ रूपबाट गहिरो कहीँ न कहीँ घुम्न फिर्न जाने योजनाहरू तपाईँका लागि रहनेछन् भने भोलिको दिन जीवनसाथीसँग प्रशंसा मिल्नेछ। भरिपूर्ण सहयोगहरू पारिवारिक सदस्य बीचमा तपाईँको लागि शुभ रहनेछ। शयन कक्षका दक्षिण भित्तामा 0 वाटको बल्बहरू लगाउनुहोला। यसले पारिवारिक सुख शान्ति समृद्धि बढ्नेछ। धन, व्यापार, व्यवसाय, वैवाहिक जीवन, प्रेम जीवन तपाईको लागि धेरै राम्रो रहनेछ भोलिको दिन। र यसै गरी मैले अब अर्को धनु राशि लिँदैछु। धनु राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु भने भोलि वृश्चिक राशिपछि धनु राशिका व्यक्तिहरूलाई भाग्यको भर नपर्नुहोला, कर्म निरन्तर गर्नुहोला, स्वास्थ्यमा सुधार हुनेछ। तपाईँको आफैले आफैलाई अल्छी भावना त्याग गरेर ऊर्जावानसँग अगाडि बढ्नुभयो भने सौन्दर्यमा वृद्धि हुनेछ। यस समयमा तपाईँका विवाहयोग्य युवाहरूले उपयुक्त जडीबुटीहरू, अनेक प्रकारका खुसीहरू, सुखहरू, समृद्धिहरू प्राप्त गर्न सक्छन् भने जीवनमा अत्यन्त मान सम्मान, धन प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएको छ। भाग्यको भर नपर्नुहोला। जीवनमा खुसी, सुख, शान्तिहरू, समृद्धिहरू जीवनमा अत्याधिक प्राप्ति हुने योगहरू बनेका छन् भने भाग्यले साथ दिनेछ। सोचेभन्दा राम्रो लाभहरू देखिएका छन्। जीवनमा, वैवाहिक जीवनमा पनि अत्यन्त उत्तम देखिएको छ। नजिकका मानिसहरू तपाईँका लागि एकै ठाउँमा भेला हुनेछन् भने भोलिको दिनमा पोजिटिभ सकारात्मक देखिएको छ धनु राशिका व्यक्तिहरूलाई। अब अर्को राशि मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि मकर राशिका व्यक्तिहरूलाई अत्यन्त राम्रो महसुस हुनेछ। काम गर्ने दिनहरू, बच्चाहरूसँगको सम्बन्धमा आर्थिक लाभहरू उठाउन सक्नुहुनेछ। अपार आनन्द प्राप्त गर्न सक्नुहुन्छ। बच्चाहरूसँगको खुसी प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण रहेको देखिन्छ। तपाईँको जीवन, प्रेम जीवन फल्ने र फुल्ने देखिन्छ। आँखा कान खुल्ला राख्नुहोला। कहीँ न कहीँ बाहिर भोजन गर्न जाने योगहरू छन्। तपाईँको जीवनमा पार्क, एकान्त ठाउँमा रमाउने योगहरू छन्। समय शुभ रहनेछ। असल जीवनसाथीको साथसाथै साँच्चै नै अद्भुत योजना र अनुभूति प्राप्ति बच्चाहरूसँगको सम्बन्धमा व्यवहारमा तपाईँको लागि निरन्तर उत्तम रहनेछ र भोलिको दिन तपाईँको लागि काँसको भाँडामा तपाईँले राखेर भगवान श्री सूर्यलाई जल चढाउनुहोस्। मन्दिरमा तपाईँले विशेष दान गर्न सक्नुहुनेछ र यसै गरी घरमा आफ्ना कुलपितृहरूका लागि दियो बाल्नुहोला। भोलिको दिन स्वास्थ्य, प्रेम, यात्रा, सन्तान, धन सम्पत्ति, व्यापार, व्यवसाय, निजी कल कारखाना मकर राशिको लागि निकै शुभ, निकै राम्रो रहेको छ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मकर राशि पछिको कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिलाई पुरानो साथीहरूसँग भेटघाट हुनेछ। दुधजन्य डेरी बेकरीसँग सम्बन्धित अत्यन्तै शुभ छ। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, पारिवारिक सदस्य बीचमा शुभ सुख शान्तिहरू सबैलाई प्रभाव पार्ने, आर्थिक मामिलामा शुभ रहने र ध्यानपूर्वक तपाईँका कामहरू, कठोर बोलीलाई तपाईँको लागि जीवनमा शान्ति प्राप्त गर्न सक्छ र तपाईँले कठोर बोलीबाट जोगिनुहोला, रिसबाट जोगिनुहोला, आवेशबाट जोगिनुहोला, बहुमूल्य समयको दुरुपयोग नगर्नुहोला, सदुपयोग गरेर अगाडि बढ्नुहोला। मोबाइल, टिभी, फोन आवश्यकताभन्दा बढी समय तपाईँको बित्न सक्छ। जीवनसाथीका कारणले मानसिक अशान्तिको प्रभाव रहन सक्छ भने घर परिवारमा तपाईँको लागि शुभ रहेको छ र आफ्नो जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। देवी सरस्वती माताको ध्यान आराधना गर्नुभयो भने र अझै राम्रो हुनेछ। भोलिको दिन स्वास्थ्य, आर्थिक पक्ष, व्यापार, निजी कल कारखानामा राम्रो छ। अन्य जीवन भने मध्यम अवस्था देखिएका छन्। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो मीन राशि। मीन राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको रोमान्स, रोमान्टिक आराम गतिविधिहरूबाट सामेल हुन सक्छ। अचानक पैसा प्राप्ति हुनेछ। तपाईँको खर्चको बिलहरू बढ्न सक्छ। साथीभाइ आफन्तजनहरूप्रतिको तपाईँको लागि व्यवस्थापन गर्न सक्ने देखिन्छ र तपाईँका जीवनमा बजेटहरू बढिरहनेछन् र तपाईँको नयाँ प्रेमले नयाँ ताजगी जीवनमा बढाउनेछ। घरमा पार्टी, तपाईँको लागि बहुमूल्य चिजहरू, वैवाहिक जीवन सबैभन्दा राम्रो रहनेछ भने तपाईँको अस्तव्यस्त संसारमा प्राय आफ्नो परिवारसँग समय शुभ रहेको छ। पारिवारिकसँग गुणस्तरीय समय बित्नेछ। एकपछि अर्को राम्रो अवसर प्राप्ति हुनेछ। पारिवारिक जीवनमा सुचारू रूपमा चलाउनका लागि घरमा कहिल्यै पनि फोहोर परिवार नराख्नुहोला, फोहोर नराख्नुहोला, जम्मा नगर्नुहोला। भोलिको दिन विशेष गरेर यस राशिका व्यक्ति जति पनि हुनुहुन्छ मेषदेखि मीन राशिसम्ममा निकै शुभ र राम्रो देखिएको छ। भाग्य परिवर्तनको योगहरू देखिएको छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने विशेष गरेर युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधे श्याम हर हर महादेव भन्दै म विशेष गरेर हजुरसँग उपस्थित भएको थिएँ भिडियोमा। अब तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने यहाँहरूले भिडियोलाई सेयर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।